मकवानपुर जिल्लाको राक्सिराङ गाउँपालिका 3 स्थित छिल्किनी, जहाँ पछिल्लो समय जलपरी झरना र चमेरो गुफा पर्यटकको आकर्षणको केन्द्र बन्दै गइरहेका छन्। प्रदेश र स्थानीय सरकारको 1 करोड़ 23 लाख संयुक्त लगानीमा विकसित हुँदै गएको यो क्षेत्र प्राकृतिक, धार्मिक र पर्यटकीय हिसाबले क्रमशः चिनिँदै गएको छ। छिल्किनीमा निर्माण गरिएको पार्कमा भगवान बुद्धको मूर्ति, जलपरी शिल्प र पर्यटक प्रतीक्षालय निर्माण गरिएका छन्। झरनाको छेउमै अवस्थित चमेरो गुफा, शिव मूर्ति र सयौं चमेराहरूका कारण रहस्यमय तथा धार्मिक आस्थाको गन्तव्यका रूपमा लोकप्रिय बन्दै गएको छ। राक्सिराङ गाउँपालिकाका विभिन्न वडालाई विविधता बनाउने अभ्यासमा राक्सिराङ गाउँपालिका अहिले सक्रिय भएको छ। मनहरीबाट करिब 7 किलोमिटर माथि रहेको सरिखेत पलासे छिल्किनी क्षेत्रलाई प्राकृतिक पर्यटकीय स्थलको रूपमा विकास गर्न खोजिएको हो। जलपरी झरना र चमेरो गुफा आफैमा इतिहास बोकेको क्षेत्र हो। यस्तै छिल्किनी नजिकैको सरिखेत पलासेमा त्रिजटाको मूर्ति स्थापना गरिएको छ। वडा नम्बर 5 मा प्रजा संग्रहालय निर्माण हुँदैछ भने वडा नम्बर 5 र 8 मा रहेको चेपाङ बस्तीको सभ्यतालाई पर्यटकीय रूपमा उजागर गर्न प्रयास भइरहेको छ।
यो चाहिँ राक्सिराङ वडा नम्बर 3 जलपरी झरना भएको ठाउँ हो। राक्सिराङ गाउँपालिकाका विभिन्न वडाहरूलाई विविधतायुक्त बनाउने अभ्यासमा अहिले बागमती प्रदेश सरकारको सहयोगमा राक्सिराङ गाउँपालिका पनि सक्रिय भएको छ। मनहरीबाट 7 किलोमिटर माथि सरिखेत पलासे झिल्किनीमा रहेको जलपरी झरनालाई प्राकृतिक पर्यटकीय स्थलका रूपमा विकास गर्न खोजिएको छ। जस्तो वडा नम्बर 3 को यो जलपरी झरना र चमेरे गुफा, यसको आफ्नै इतिहास छ। यसैगरी राक्सिराङको वडा नम्बर 5 मा प्रजा सङ्ग्रहालय विकास हुँदैछ, भवन बन्दैछ। वडा नम्बर 8 र 5 मा चेपाङ बस्तीका चाहिँ सभ्यता, सीमान्त समुदायलाई पर्यटकीय हिसाबले विकास गर्न खोजिँदैछ। वडा नम्बर 9 मा होमस्टे छ। यसैगरी चितवनबाट जानुपर्ने राक्सिराङको वडा नम्बर 6 सिलिङ्गे काँकडामा पनि चेपाङ समुदाय र सभ्यता छ। यसरी राक्सिराङको पर्यटकीय विकासका लागि विभिन्न वडाहरूमा विविध कार्यहरू भइरहेका छन्।
स्थानीय संस्कृतिको संरक्षणसँगै पर्यटकीय प्रवर्धन गर्ने उद्देश्यले विभिन्न ठाउँमा पूर्वाधार विकास गरिँदैछ। यी प्रयासहरूले विकट मानिएको क्षेत्रलाई आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य बनाउने विश्वास गरिएको छ। सामुदायिक संलग्नता, सरकारी लगानी र प्रचार प्रसारको समन्वयले छिल्किनी क्षेत्रलाई अबको दिनमा मकवानपुरकै चर्चित पर्यटकीय थलो बनाउने अपेक्षा गरिएको छ।